हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, तपाईँहरूको अब एनबी आउन एकदमै कम समय बाँकी छ है। अब कम समय बाँकी छ भन्दै हतारिने हतारिने होइन है, आत्तिने र मातिने काम कहिले गर्नुहुन्न जिन्दगीमा। त्यही भएर आजको यो भिडियोमा म तपाईँहरूको लागि फिजिक्समा कुन क्वेसन चाहिँ छोड्नै हुँदैन है। तपाईँहरूले यदि ए प्लस टार्गेट गर्नुभएको छ अथवा पास टार्गेट गर्नुभएको छ भनेपछि पनि तपाईँहरूले चाहिँ होइन यी क्वेसनहरू मिस नगर्नु होला। यही भित्रबाट तपाईँको चाहिँ बोर्डमा क्वेसन आएन भने है अनि मलाई भन्नु होला के है। यो चाहिँ मेरो ओपन च्यालेन्ज नै भयो है। म चाहिँ यहाँ म भन्दैछु होइन, तपाईँहरूले चाहिँ डाइरेक्टली होइन, यो चाहिँ ओपन च्यालेन्ज भयो होइन, ओपन च्यालेन्ज भयो, ल ओपन च्यालेन्ज भयो है। ल ओपन च्यालेन्ज भयो मसँग एनी बोर्डसँग है, एनी बोर्डसँग चाहिँ ओपन च्यालेन्ज भयो। यहाँभन्दा बाहिरबाट क्वेसन सोध्यो भने चाहिँ अनि भन्दिनँ के है। ल भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिले तपाईँहरूले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गर्नुहोला। ल सुरुमा जाउँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट टपिक मोडर्न फिजिक्समा है। मैले तपाईँहरूलाई हरेक बेला भन्दा हुन्छ, यहाँबाट चाहिँ क्वेसन तपाईँहरूले सुरुमा है मोडर्न फिजिक्सलाई कभर गर्नुहोला है, त्यसपछि अरू टपिकहरू पढ्नुहोला। र मोडर्न फिजिक्समा पहिलो च्याप्टर छ हाम्रो इलेक्ट्रोन। हेर त इलेक्ट्रोन च्याप्टरबाट तपाईँहरूले है थ्योरीमा सबैभन्दा सुरुमा पढ्नुपर्ने कुराहरू भने तपाईँले यी दुईवटा हो है। तर यी दुईवटा मध्ये एउटा क्वेसन त स्योर नै सोध्छ। त्यसपछि तपाईँहरू चाहिँ त्यसपछि यो एकदम इम्पोर्टेन्ट है, तपाईँहरूलाई मिलिकन्स वेल्डअप एक्सपेरिमेन्टको तपाईँहरूलाई यहाँबाट सर्ट क्वेसन पनि सोध्छ, न्युमेरिकल पनि सोध्छ र डेफिनेसन पनि सोध्छ र रिजनेबल क्वेसनहरू पनि सोध्छ क्या। त्यही भएर तपाईँहरूको लागि यो हेर त क्रमशः वाइज चाहिँ मिलाइदिए, किनभने चाहिँ यो सबभन्दा बढी इम्पोर्टेन्ट यो हो, किनभने यहाँबाट सबै सोध्छ। त्यसपछि यिनी दुईवटा, त्यसपछि जे जे थम्सन है। यहाँ अब एक्स्ट्रा कुराहरू केही छैन। तपाईँहरूले अब लास्ट अफ the टाइममा है तपाईँहरूले टक्क टक्क होइन टक्क यो आउँछ भने टिक लाउने, यो रिभिजन गर्नलाई सजिलो हुन्छ है। त्यही भएर तपाईँहरूलाई यो इम्पोर्टेन्ट क्वेसनहरू प्रोभाइड गरिदिइरहेको छु मैले है, एकदमै हेल्प हुन्छ तपाईँहरूलाई। ल यो क्वेसनहरू नछोड्नुहोस्, क्वेसन यहीँबाट सोध्छ, बोर्डको यहीँबाट क्वेसन आउँछ होइन, यहाँभन्दा बाहिरबाट सोध्दै सोध्दैन के भने नि मैले ओपन च्यालेन्ज नै भयो के है। ल न्युमेरिकल पनि हेर्दा कस्तो कस्तो खाले सोध्छ त न्युमेरिकल भन्नुहुन्छ भनेपछि न्युमेरिकल तपाईँहरूको चाहिँ हेर्दा त related to the finding velocity radius र time period in magnetic field अथवा तपाईँहरूले चाहिँ इलेक्ट्रिक फिल्ड भनेर सोध्छ। म्याक्सिमम् टाइम चाहिँ तपाईँहरूको चाहिँ म्याग्नेटिक फिल्डमै भनेको हुन्छ है। ल अनि हेर त इलेक्ट्रिक दुइटै क्या, इलेक्ट्रिक फिल्ड र तपाईँहरूले चाहिँ यदि डेरिभेसन मजाले पढ्नु भएको छ, कि लास्टमा आउने फर्मुलाहरू मजाले बुझ्नु भएको छ भने चाहिँ तपाईँहरूले यो न्युमेरिकल चाहिँ सजिलै हुन्छ। त्यो मजाले फर्मुला बेसिसमा हुन्छ, फर्मुला राख्ने एन्सर निकाल्ने खालको हुन्छ, तपाईँहरूले सक्नुहुन्छ है। ल अर्को तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट धेरैचोटि सोधिराखेको भने चाहिँ तपाईँहरूले यो भनिसक्यो होइन, related to the Millikan Waldorf experiment है, स्टेसनरीवाला तपाईँहरूलाई चाहिँ होइन मिलिकन वेल्डअप एक्सपेरिमेन्टमा चाहिँ त्यो इलेक्ट्रोन स्टेसनरी हुँदाखेरि चाहिँ होइन त्यसको चाहिँ कति त हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कति है कतिको उसले चाहिँ स्टेसनरी भएको छ भने तपाईँहरूले त्यस्तो खालको क्वेसन सोध्छ, एकदम सजिलो हुन्छ। तपाईँहरूले चाहिँ त्यो दुईवटा कि तिनवटा केसहरू हुन्छ, त्यो केसहरू लाउनु जान्नुपर्छ है। एउटा स्टेसनरी, एउटा अप जाने एउटा डाउन जाने, त्यो तिनवटा केसहरू छ, मजाले पढ्नु होला। त्योबाट तपाईँहरूले चाहिँ न्युमेरिकल सोध्छ है। ल अर्को छ फोटोन च्याप्टर। फोटोन च्याप्टरबाट हेर त तपाईँहरूलाई सबैभन्दा बढी सोध्ने भने चाहिँ फोटोन च्याप्टरबाट फोटो इलेक्ट्रिक इक्वेसन है। तपाईँहरूलाई हरेक साल नै सोधिरहेको हुन्छ फोटो इलेक्ट्रिक इक्वेसनबाट चाहिँ होइन, सर्ट क्वेसन पनि सोध्छ तपाईँहरूले, यहाँबाट न्युमेरिकल पनि सोध्छ, यहाँबाट डेफिनेसन पनि सोधिन्छ है, डेफिनेसन पनि सोधिन्छ। त्यसपछि तपाईँहरूले चाहिँ अर्को एकदम इम्पोर्टेन्ट भनेको तपाईँहरूले डेफिनेसनहरू यसमा के के सोध्छ भनेपछि तपाईँहरूलाई स्टपिङ पोटेन्सियल हेरेर त म हरेकचोटि भन्दा हुन्छ है मेरो बहिनीहरू, तपाईँलाई हरेकचोटि म भनिरहेको हुन्छु इम्पोर्टेन्ट क्वेसन किन दिइरहन्छ भने चाहिँ तिमीहरूको चाहिँ होइन रिमाइन्डर होस् कि यो क्वेसनहरू पढ्नुपर्छ अझै पनि भन्ने चाहिँ रिमाइन्डर होस् भनेर चाहिँ तपाईँहरूले म यति के अरे इम्पोर्टेन्ट क्वेसन दिइरहेको हुन्छु कि है। ल स्टपिङ पोटेन्सियल छ, हेर थ्रेसहोल्ड छ, यहीँबाट सोध्ने हो कि तपाईँहरूलाई चाहिँ, यहाँभन्दा बाहिरबाट सोध्दै सोध्दैन कि होइन। त्यसो त वेभलेन्थ र तपाईँहरू चाहिँ वर्क फङ्सन होइन, थ्रेसहोल्ड वेभलेन्थ र वर्क फङ्सन है त, यहीँबाट तपाईँहरूले चाहिँ डेफिनेसन पनि सोध्छ। अब न्युमेरिकल तपाईँहरूले चाहिँ यहाँबाट है, न्युमेरिकल तपाईँहरूले यहाँबाट पढ्नुपर्छ भने चाहिँ कुन पढ्दा कुन पढ्नु होला भने चाहिँ तपाईँहरूले चाहिँ यो होइन यो आइन्स्टाइन लेफोर्ड इक्वेसनको जस्तै अब तपाईँहरूले चाहिँ कुनै होइन एउटा सर्टेन फ्रिक्वेन्सी अथवा के इन्टेन्सिटी भएको लाइटले चाहिँ एउटा होइन मेटलमा चाहिँ के गरायो, त्यसलाई चाहिँ मेटलमा चाहिँ होइन राख्यो भनेपछि होइन त्यहाँबाट चाहिँ कति इलेक्ट्रोन निस्क्यो अनि कति त्यो मेटलले कति एब्जर्ब गर्यो भने त्यस्तै सोध्छ होइन। तर तपाईँहरूले चाहिँ अब यो च्याप्टरबाट यति बुझ्नुभयो भने मजाले सकिन्छ है। ल अर्को हेर त तपाईँहरूलाई अर्को हेर है, अनि ल हेर त एक्सरे भन्ने च्याप्टरमा अब एक्सरे भन्ने च्याप्टर छैन होइन यो, तर एक्सरे भन्ने टपिक छ। यो टपिकबाट तपाईँहरूलाई चाहिँ होइन, यहाँबाट तपाईँहरूले चाहिँ कुलिज ट्युब भन्ने होइन तपाईँहरूले सुन्नुभयो होला, त्यो कुलिज ट्युब तपाईँहरूले चाहिँ पढ्नु होला है त। त्यो यहाँबाट तपाईँहरूले सोधेको हुन्छ। त्यो तपाईँहरूले चाहिँ X-ray diffraction and Bragg's law, Bragg's law चाहिँ एकदम इम्पोर्टेन्ट हो, ब्र्याग्स ल चाहिँ पढ्नु होला है। अनि यो एक्सरेको नेचरहरू के हो, टाइप्सहरू कति हुन्छ होइन, त्यो चाहिँ पढ्नु होला है। यहाँबाट चाहिँ तपाईँहरूलाई सर्ट क्वेसन सोध्छ कि होइन, एक दुई मार्क्सको लागि सोध्छ है, धेरै पनि सोध्दैन है त। ल रेडियो एक्टिभिटी हेर त, रेडियो एक्टिभिटीबाट तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूलाई यो है, के हो भनेपछि तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट यो के अरे लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन हेर त, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट। त्यसपछि तपाईँहरूलाई चाहिँ यो हाफ लाइफ र मिन लाइफको बारेमा धेरैचोटि सोधिरहेको हुन्छ होइन, हाफ लाइफ र मिन लाइफ होइन, half life mean life decay constant यिनीहरू पनि सोधिरहेको हुन्छ, कार्बन डेटिङ पनि सोधिरहेको हुन्छ, तर लेस इम्पोर्टेन्ट होइन। त्यो सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ यो है, लज अफ के रेडियो एक्टिभ डिसइन्टिग्रेसन है। ल अनि रिलेटेड टु the हेरेर त डिके ल सम्बन्धी तपाईँले चाहिँ न्युमेरिकल सोध्छ, अनि त्यसपछि तपाईँ यहाँ डिके कन्सटेन्टको तपाईँ चाहिँ निकाल्न भन्ने सोध्छ है। अनि त्यसपछि अब हाफ लाइफ र मिन लाइफबाट सोध्ने नै भयो है न्युमेरिकल, तपाईँहरूले यस्तो यहाँबाट चाहिँ प्र्याक्टिस गर्नु होला यस्तो है। ल रिसेन्ट टेन एन्ड फिजिक्समा चाहिँ के छ भनेपछि तपाईँहरूले यहाँबाट सोध्यो भनेपछि एसवेभ र पीवेभहरू भएपछि पुग्छ क्या है, तपाईँहरूलाई यति भने पुग्छ। ल अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो माथिको है, यो माथिको हो है, के अरे यो माथिको टपिक हो, यहाँ चाहिँ तल रहेछ। ल तपाईँहरूले है फोटो इलेक्ट्रिक क्वेसनमा तपाईँलाई मैले भनिसकेको छु, फोटो इलेक्ट्रिक त्यो आइन्स्टाइन जुन फोटो इलेक्ट्रिक इक्वेसन छ नि होइन, त्यही रिलेटेड के त्यही फर्मुला हुन्छ नि, त्यो फर्मुला होइन HF equal to 5 plus E त्यो वाला है। त्यहाँबाट तपाईँहरूलाई चाहिँ त्यही के अरे एउटा फर्मुला दुईवटा फर्मुलाबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ कि हरेक साल है, त्यही भएर नछोड्नु होला, एकदम इम्पोर्टेन्ट हो है। ल अर्को छ सेमी कन्डक्टर डिभाइस है, यहाँबाट तपाईँहरूलाई फिक्स क्वेसन हुन्छ। सेमी कन्डक्टर डिभाइसबाट फिक्स क्वेसन के हुनुहुन्छ भने चाहिँ तपाईँहरूले है यो फुल वेभ रेक्टिफिकेसन हेरेर फुल वेभ रेक्टिफिकेसन पढ्नु होला। यो चाहिँ हरेक साल सोधिरहेको हुन्छ, तपाईँले केही हाफ वेभ सोध्छ होइन, तपाईँले यदि फुल वेभ पढ्नुभयो र हाफ वेभ एकचोटि सट्ट तपाईँहरूले चाहिँ मौखिक रूपले पढ्नुभयो भनेपछि यो चाहिँ तपाईँहरूलाई स्योर नै मिल्छ है। यहाँबाट हरेक साल सोधिरहेको हुन्छ तपाईँहरूले, त्यही भएर मिस नगर्नु होला भन्छु है। सजिलो हुन्छ कि, त्यही भएर हार्ड भएपछि त म हार्ड छ भन्थ्यो होइन, के अरे अब सजिलो हो, त्यही भएर तपाईँहरूले चाहिँ यो फुल वेभ तपाईँहरूले चाहिँ अब अप्ठ्यारो देखेर चाहिँ छोड्ने होइन। ल अर्को के छ भने पिएन जङ्सन लगेर त यदि सजिलो हुन्छ पिएन जङ्सन। त्यसपछि तपाईँहरूले चाहिँ यो फरवर्ड बायस र रिभर्स बायस होइन कसरी हुन्छ भने त्यो एकदम इम्पोर्टेन्ट हो, त्यो छोड्ने नै होइन। अब लजिक गेट्सहरू हेरेर, लजिक गेट्सबाट तपाईँहरूले चाहिँ यो के अरे नसोधिकन चाहिँ पेपर बन्दैन कि है, बोर्डको पेपर नै बन्दैन। लजिक गेटहरू तपाईँले मजाले पढ्नु होला, अर यो अर के अर नर एन्ड न्यान्ड होइन, अनि त्यसै नर है, नर अर है, एन्ड न्यान्ड र नर गेट तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हो। यहाँबाट चाहिँ म्याक्सिमम् होइन which gate तपाईँ एउटा के अरे होइन which gate is universal gate भनेर सोध्छ। अप्सनमा हेर त तपाईँहरूले न्यान्ड गेट भनेर पढ्नु भयो होला होइन, न्यान्ड गेट भनेर पढ्नु होला, तर अप्सनमा न्यान्ड गेट नै छैन होइन। त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँ नर गेट देख्यो भने त्यो नर गेट पनि के हो तपाईँहरूको चाहिँ युनिभर्सल गेट हो है। अर गेट के अरे नर गेट र होइन तपाईँको नर गेट र न्यान्ड गेट दुइटै के हुन्, युनिभर्सल गेट हुन् है। ल अर्को हेर क्वान्टाइजेसन अफ एनर्जी छ। यो क्वान्टाइजेसन एनर्जीबाट तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ होइन तपाईँहरूलाई डी ब्रोगली वेभलेन्थ है। यहाँबाट डी ब्रोगली वेभलेन्थ सोधिरहेको हुन्छ तपाईँहरूलाई, त्यही भएर सबै सुरुमा पहिला तपाईँहरूले के पढ्नु होला, त्यसपछि तपाईँहरूले यहाँबाट के पढ्नु होला भन्छु म त है। ल यहाँबाट तपाईँ त्यसपछि अब तपाईँहरूले एकदमै होइन यो स्पेक्ट्रल सिरिजहरू है सबै सिरिजहरू पढ्ने र त्यसपछि तपाईँहरूले चाहिँ एक्साइटेसन के अरे पोटेन्सियल भनेको के हो, आयोनाइजेसन पोटेन्सियल भनेको के हो, डेफिनेसनको लागि है एकदम इम्पोर्टेन्ट हो। र ल हेर त अब यहाँबाट तपाईँहरूले चाहिँ होइन स्पेक्ट्रल सिरिज एब्जर्प्सन इमिसन होइन स्पेक्ट्रा होइन एनर्जी लेभलको कुरा सोध्छ र तपाईँहरूले मनी बढी इम्पोर्टेन्ट ध्यान दिनु भने चाहिँ तपाईँहरूले चाहिँ डी ब्रोगली वेभलेन्थ र यिनीहरूमा हो है, यहाँ सोधिरहेको हुन्छ। अनि बोसको पोस्टुलेटहरूबाट पनि सोधिरहेको हुन्छ। यहाँबाट तपाईँहरूले भेलोसिटी खासै होइन भेलोसिटी निकाल्ने, एनर्जी निकाल्ने होइन, अनि त्यसपछि रेडियस निकाल्ने त्यो सोधिरहेको हुन्छ। तपाईँहरूले मजाले पढ्नु होला, यही च्यानलमा पनि तपाईँहरूले भिडियो पाउन सक्नुहुन्छ है। ल त्यसपछि यहाँ अनसर्टेन्टी है प्रिन्सिपल पनि सोधिरहेको हुन्छ। तपाईँहरूले चाहिँ यसको के गर्नु होला, जस्ट डेफिनेसन पढ्नु होला, मजाले आउँछ है। ल अब न्युमेरिकलमा कस्तो सोध्छ भनेपछि तपाईँहरूलाई है यो डी ब्रोगली थ्योरीबाट पनि सोधिरहेको हुन्छ होइन, त्यो वेभलेन्थ निकाल्ने। र अब यहाँबाट बढी सोध्ने भने चाहिँ यो एनर्जी लेभलसँग रिलेटेड हो है, एनर्जी लेभलवाला है। र यो बोर्ड के त्यही त हो, तपाईँले चाहिँ जुन डेरिभेसन गर्नुहुन्छ नि, भेलोसिटी निकाल्ने, रेडियस निकाल्ने, एनर्जी निकाल्ने होइन, त्यही फर्मुला युज गरेर तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ त्यही फर्मुला युज गरेर चाहिँ यो न्युमेरिकल सोध्छ कि, त्यही फर्मुला युज हुनेवाला न्युमेरिकल सोध्छ कि है, त्योमा ध्यान दिनु होला। अब वेभ एन्ड अप्टिक्समा हेर त, वेभ एन्ड अप्टिक्समा तपाईँहरूले चाहिँ होइन वेभ मोसन भन्ने च्याप्टरमा चाहिँ तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट पढ्नुपर्ने भनेको चाहिँ होइन तपाईँहरूले लङ्गिट्युडनल र ट्रान्सभर्स वेभको डिफ्रेन्स भयो, त्यसपछि प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको है, यिनी दुइटाको डेरिभेसनबाट एउटा डेरिभेसन स्योर हो एउटा डेफिनेसन स्योर हो, त्यो भएर नछोड्नु होला। अनि तपाईँहरूले न्युमेरिकल चाहिँ प्रोग्रेसिभ वेभको लागि चाहिँ तपाईँले पढे चाहिँ पुग्छ है। ल, मेकानिकल वेभ छ। मेकानिकल वेभमा चाहिँ तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ है, तपाईँहरूले यहाँबाट मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ल्याप्लेस करेक्सन सोध्छ है, ल्याप्लेस करेक्सनबाट सोध्छ होइन डेरिभेसनमा होइन। त्यसपछि तपाईँहरूले चाहिँ यहाँबाट सोध्यो भने चाहिँ इफेक्ट अफ टेम्परेचर, प्रेसर र ह्युमिडिटी केमा, भेलोसिटी अफ साउन्डमा है, एकदम इम्पोर्टेन्ट है। त्यसपछि अब यो पनि सोधिरहन्छ हुन्छ एक क्वेसन एक नम्बरमा होइन। त्यसपछि तपाईँहरूले रेजनेबल क्वेसन होइन, तपाईँहरूले फ्याक्टर इफेक्टबाट नै सोधिरहन्छ रेजनेबल क्वेसनहरू, त्यही भएर नछोड्ने है, factor affecting of velocity of साउन्डहरूबाट है। ल, अनि यहाँबाट चाहिँ न्युमेरिकलमा, अब न्युमेरिकल यहाँबाट तपाईँले सोध्ने भने चाहिँ रिलेटेड टु the V directly proportional. अब यो हो कि हेर त, जस्तै तपाईँहरूले यहाँबाट न्युमेरिकल सोध्ने भनेको चाहिँ जस्तै अब भी वान दिया हुन्छ, भी वान दिया हुन्छ होइन, टी वान दिया हुन्छ त्यसमा चाहिँ होइन, अब भी टू टी टू पनि दिया होला, तर त्यसमा भी टू निकाल्ने होला है। त्यो वाला त्यसको क्वेसन दिया हुन्छ, त्यसको लागि चाहिँ हाम्रो यो फर्मुला हुन्छ होइन। त्यो यो वाला चाहिँ एकदम इम्पोर्टेन्ट सोधिरहेको हुन्छ। र यहाँबाट चाहिँ ल्याप्लेस करेक्सन सम्बन्धी पनि सोधिरहेको हुन्छ है। ल्याप्लेसको जुन फर्मुला हुन्छ नि त्योबाट चाहिँ तपाईँहरूले चाहिँ निकाल्ने होला है। ल, अर्को हेर त वेभ्स इन एकदम इम्पोर्टेन्ट है। Waves in pipe and string है। यहाँबाट चाहिँ अब अर्गन पाइप कति इम्पोर्टेन्ट भन्ने थाहा नै छ तपाईँहरूले, अर्गन पाइपबाट सोधिरहेको हुन्छ होइन। त्यसपछि तपाईँहरूले यहाँबाट सोध्ने भने चाहिँ होइन फ्रिक्वेन्सी निकाल्ने है। अब जुनै मोडमा पनि तपाईँले फर्स्ट मोड, सेकेन्ड मोड होइन, थर्ड मोड होइन, तपाईँहरूले फोर्थ मोड भन्छ अथवा तपाईँ हार्मोनिक्स भन्छ अथवा तपाईँहरूले चाहिँ ओभरटोन भनेर सोधिरहेको हुन्छ। तपाईँहरूले चाहिँ जस्ट फ्रिक्वेन्सी निकाल्ने चाहिँ यहाँबाट सोधिरहेको हुन्छ है। फ्रिक्वेन्सी निकाल्ने तपाईँहरूले चाहिँ यो डेरिभेसनको रूपमा पनि सोध्छ है। ल, अनि चाहिँ velocity of transfer wave and string भयो, रेजोनेन्स पनि सोधिरहेको हुन्छ है। एकदम इम्पोर्टेन्ट लज अफ भाइब्रेसन। अब यो खासै होइन, यो स्ट्रिङहरूको चाहिँ सोध्दैन, तर पाइपहरूको चाहिँ मजा सोध्छ, अनि रेजोनेन्स चाहिँ सोधिरहेको हुन्छ है। ल, अनि अर्को के छ भने चाहिँ यो रिलेटेड टु हेर त न्युमेरिकलमा अर्गन पाइपहरूको क्लोज र त्यो चाहिँ होइन, त्यो दुइटै मिक्स भएको है, मतलब अब छुट्टै नै सोध्नु सक्छ, तर के अरे यो दुइटै होइन, दुइटै पाइपहरू जो मिक्स भएर बनाएको क्वेसनहरू सोधिरहेको हुन्छ कि है, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला, मजाले पुग्छ है। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ अरू सोधियो भने चाहिँ तपाईँहरूले चाहिँ होइन के अरे भेलोसिटी निकाल्ने है, त्योमा चाहिँ यो वेभ स्ट्रिङहरूमा चाहिँ होइन भेलोसिटी निकाल्ने सोधिरहेको हुन्छ, भाग्य विकिरण नत्र भने चाहिँ अर्गन पाइपबाट सोधिरहेको हुन्छ। तपाईँहरूले चाहिँ मोस्ट प्रायोरिटी कसलाई दिने, अर्गन पाइपहरूलाई दिने। ल, अर्को हेर त एकस्टिक फिनिमा यहाँबाट तपाईँहरू चाहिँ थाहा नै छ, अब डोप्लर इफेक्ट पनि यहाँबाट सोधिरहेको हुन्छ, न्युमेरिकल सर्ट क्वेसन अनि के अरे डेफिनेसन सबै यहाँबाट सोध्छ होइन, त्यो पढ्नु होला। अनि प्रेसर एम्प्लिट्युड पनि टाइम छ भने चाहिँ हेर्नु होला, नत्र प्रेसर एम्प्लिट्युडलाई हटाएर गोली मारिदिए पनि हुन्छ है। ल, अर्को यहाँबाट चाहिँ अब न्युमेरिकल डोप्लर इफेक्ट नै हो है। मैले यो डोप्लर इफेक्ट तपाईँलाई सबै गरिदिएको छु होइन, तपाईँहरूलाई यहाँबाट तपाईँहरूले न्युमेरिकल्स गरिदिएको छु, मैले थ्योरी पनि गराइदिएको छु, तपाईँहरूले चाहिँ च्यानलमा भिडियो पाउन सक्नुहुन्छ। ल, अर्को छ nature and propagation of लाइटमा। यसमा चाहिँ तपाईँहरूले चाहिँ हाइजेन्स प्रिन्सिपल एकदम इम्पोर्टेन्ट, अनि त्यसपछि वेभ फ्रन्ट र वेभलेट भनेको के हो तपाईँहरूले चाहिँ त्यो पढ्नु होला डेरिभेसनको लागि चाहिँ होइन। तपाईँहरूले चाहिँ यहाँ अब टाइप्स अफ वेभ, अब यो खासै छैन, टाइप्स अफ वेभ फ्रन्ट पढ्नु होला। ल, अनि त्यसपछि हेर त यसमा चाहिँ तपाईँलाई इन्टरफेरेन्स छ। इन्टरफेरेन्स च्याप्टरमा तपाईँहरूको चाहिँ होइन मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट सबैभन्दा बढी सोधिरहेको हुन्छ। अनि त्यसरी यो कोहेरेन्स सोर्सहरू भनेको के हो तपाईँहरूले चाहिँ कन्डिसन अफ इन्टरफेरेन्स सोधिरहेको हुन्छ है, सर्ट क्वेसन 1-2 मार्क्सको लागि चाहिँ होइन यो सोधिरहेको हुन्छ। अनि तपाईँहरूले डेरिभेसनको लागि यो सोधिरहेको हुन्छ। अब रिलेटेड टु त अब यङ्स अब तपाईँले एउटा यो डेरिभेसन चाहिँ इम्पोर्टेन्ट होइन, त्यही डेरिभेसनबाट जुन लास्टमा आउँछ त्यो फर्मुला युज गरेर चाहिँ तपाईँहरूले चाहिँ न्युमेरिकल सोध्छ है, एकदमै इम्पोर्टेन्ट हो। अब डिफ्रेक्सनमा हेर त, डिफ्रेक्सनमा तपाईँहरूले चाहिँ होइन, डिफ्रेक्सनमा तपाईँहरूले चाहिँ डिफ्रेन्स बिट्विन होइन इन्टरफेरेन्स र डिफ्रेक्सन है, इन्टरफेरेन्स र डिफ्रेक्सनको तपाईँहरूले जेनरली तपाईँहरूले चाहिँ के भन्छ भने डिफ्रेन्स बिट्विन लेख भनेर भन्ने हुन्छ। अब तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ अब यो फ्रेसनल र फरेनहरूको है, फ्रेसनल र फरेनहरूको के अरे डिफ्रेक्सनको तपाईँहरूले चाहिँ यो पनि सोधिरहेको हुन्छ है। हाम्रो पालि यो प्रिबोर्डमा यो सोधेको थियो, तर होइन इक्जाममा सोधेको थिएन, तर सोध्न सक्छ है। ल, अनि यहाँनिर अब सिङ्गल स्लिट छ होइन, तपाईँले गाह्रो लाग्छ भने छोडिदिने होइन, अनि त्यो बरु यो डिफ्रेक्सन ग्रेटिङ अलि हेरिदिने होइन, यो हेरिदिने बरु होइन। तपाईँ सिङ्गल स्लिट गाह्रो लाग्छ भने चाहिँ तपाईँले टाइम छैन भने चाहिँ छोडिदिने, तर इम्पोर्टेन्ट नै हो होइन सिङ्गल स्लिटवाला है, तर डबल स्लिट चाहिँ नछोड्ने। अब हेर, तर सिङ्गल स्लिटबाट तपाईँहरूको चाहिँ न्युमेरिकल सोध्छ है। सिङ्गल स्लिटको तपाईँहरूले चाहिँ यदि के अरे उ पढ्नु भएको छैन भने चाहिँ डेरिभेसन तपाईँहरूले चाहिँ बरु न्युमेरिकलको लागि चाहिँ फर्मुला रट्नु होला, फर्मुलाबाट नै डेरिभेसन सोध्छ है। ल, पोलराइजेसन छ। अब पोलराइजेसन च्याप्टरमा तपाईँहरूको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको ब्रिस्टर ल है, ब्रिस्टर ल र तपाईँहरू चाहिँ यही सम्बन्धी तपाईँहरू चाहिँ न्युमेरिकल सोध्छ है, न्युमेरिकल पनि यही सम्बन्धी सोध्छ। एउटै मात्र छ, त्यो एउटै पनि के गरिदिने हामीले रट्टा हानिदिने हो, र रिजनेबल क्वेसन पनि त्यहाँबाट सोध्छ है, त्यहाँबाट के अरे सोध्छ न्युमेरिकल पनि सोधिदिन्छ। ल, अब हेर त मेकानिक्समा, अब मेकानिक्समा तपाईँहरू चाहिँ रोटेसनल डाइनामिक्समा हेर त, रोटेसनल डाइनामिक्समा तपाईँहरूले चाहिँ सबैभन्दा बढी सोध्ने भनेको चाहिँ होइन, तपाईँलाई बढी सोध्ने भनेको चाहिँ यो भएर युनिफर्म रडको होइन एउटा एन्ड अथवा चाहिँ सेन्टरबाट के निकाल्ने, मोमेन्ट अफ इनर्सिया निकाल्ने, एकदम इम्पोर्टेन्ट है, त्यो एकदम नछोड्ने क्वेसनहरू। अब जेनरली तपाईँहरूले चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको के हो होइन, एक नम्बरमा सोध्छ तपाईँहरूले चाहिँ होइन, अनि रेडियस अफ गाइरेसन सोधेको हुन्छ है एक नम्बरको लागि। अब एङ्गुलर मोमेन्ट त एकदम इम्पोर्टेन्ट हो है, त्यो यसको कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम त तपाईँहरूले चाहिँ यो त एकदम इम्पोर्टेन्ट हो है, principal conservation of angular momentum यो तपाईँहरूको लागि चाहिँ सर्ट क्वेसनमा काम लाग्छ, न्युमेरिकलमा काम लाग्छ होइन, सबै कुरा काम लाग्छ। यो तपाईँहरूले यही पढ्नुभयो भने त्यो च्याप्टरबाट पुग्छ है।
है। म भन्छु यो तपाईँहरू सर्ट क्वेसनको लागि न्युमेरिकल लागि चाहिँ यो पुग्छ है, यहीँ पढ्यो भने मात्रै है। ल अर्को हेर्नु त, अब यसको न्युमेरिकल के छ भनेपछि एङ्गुलर हेरेर एङ्गुलर एक्सेलरेसन निकाल्ने भयो होइन। त्यसपछि तपाईँ कन्जर्भेसन एङ्गुलर मोमेन्टमबाट भयो, काइनेटिक एनर्जी निकाल्ने भयो, तपाईँहरूले सोध्ने होइन। मस्ट के सोधिरहेको हुन्छ तपाईँहरूले चाहिँ कन्जर्भेसन एङ्गुलर मोमेन्टमबाट सोधिरहेको हुन्छ है, त्यसमा ध्यान दिने। अब यो अरू के नगर्ने, तपाईँहरूले चाहिँ यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमा मात्र ध्यान दिने है, अरू एङ्गुलर एक्सेलरेसन निकाल्नेमा ध्यान दिने, त्यो चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है। ल अनि त्यसपछि पेरियोडिक मोसन छ। पेरियोडिक मोसनमा तपाईँहरूले चाहिँ इक्वेसन अफ एसएचएम होइन, एसएचएम निकाल्ने होइन, एसएचएम त्यो एनर्जी निकाल्ने होला होइन। अनि तपाईँहरूले चाहिँ यहाँबाट सिम्पल पेन्डुलमको है, सिम्पल पेन्डुलम एकदम इम्पोर्टेन्ट भनेको त्यो हो है। तपाईँहरूले अब जस्तै अब ड्याम्प फोर्स ओसिलेसन भनेको के हो, रेजोनेन्स तपाईँहरूले चाहिँ यहाँबाट पढ्नु होला मजाले है। त्यसपछि न्युमेरिकल लागि तपाईँहरूले चाहिँ अब त्यो बेस्ड अन त्यो एसएचएमको इक्वेसनबाट सोधेर हुन्छ, टाइम पिरियड निकालेर सोधेर हुन्छ है। फ्लुइडबाट हेर्दा त फ्लुइड स्ट्याटिकबाट तपाईँहरूले चाहिँ यसमा के सोध्छ भनेपछि तपाईँहरूको चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ सर्फेस टेन्सन हो है। सर्फेस टेन्सन तपाईँहरूले चाहिँ पढ्नुभयो भने अनि तपाईँहरू चाहिँ यहाँ पुग्छ कि सर्फेस टेन्सनबाट तपाईँहरूले चाहिँ न्युमेरिकल सोध्छ, अनि के सोध्छ भनेपछि एक नम्बरबाट डिफाइन भनेर पनि सोध्छ होइन। त्यसपछि रिजनेबल क्वेसन पनि सोधिरहेको हुन्छ सर्फेस टेन्सनबाट मात्र होइन। अनि यहाँबाट तपाईँहरूले सर्फेस टेन्सन र सर्फेस एनर्जीको रिलेसन पनि सोध्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट हो है, त्यो चाहिँ पढ्नु होला, 2 मार्क्स 3 मार्क्स सोध्छ है। त्यसपछि अब एङ्गल अफ कन्ट्याक्ट तपाईँहरू चाहिँ यो क्यापिलरी एक्सन तपाईँहरू चाहिँ यो सबै तपाईँहरूले चाहिँ यो एक नम्बर सोध्छ होइन। त्यसपछि तपाईँहरू यहाँ सोध्यो भने चाहिँ Newton formula for viscosity of and its coefficient है, यो न्युटन फर्मुला पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ है। त्यसै बर्नौली's इक्वेसन पनि इम्पोर्टेन्ट छ, यहाँबाट सोध्ने भने चाहिँ यति नै हो होइन। अब इक्वेसनमा कन्टिन्युटी सोधिरहेको हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ सोध्ने भने चाहिँ यो अब टर्बुलेन्ट फ्लो र लेमिनार फ्लो भनेर चाहिँ तपाईँहरूले चाहिँ डेफिनेसन सोध्न सक्छ है। अनि त्यसपछि यहाँबाट न्युमेरिकल तपाईँहरूको न्युमेरिकल कस्तो सोध्छ भनेपछि तपाईँहरूको चाहिँ न्युमेरिकल पनि हेर फ्लोटेसन अफ बडीको होइन, related to flotation of body त्यो सोध्न सक्छ। त्यो नसोध्यो भने होइन तपाईँहरूको टेन्सन के अरे टेन्सन पनि त्यति खासै सोधिरहन्छ, तर यहाँबाट सोध्ने भने चाहिँ तपाईँहरूको चाहिँ बर्नौली's प्रिन्सिपलबाट सोधिरहेको हुन्छ होइन। तर अनि अरू सोध्ने भने चाहिँ क्यापिलरी रिलेटेड पनि सोधिरहेको हुन्छ, तर सोध्ने भने चाहिँ अब यही हुन्छ कि बर्नौली's थ्योरमबाट सोधिरहेको हुन्छ होइन। अनि भिस्कस फोर्स, अनि तपाईँ चाहिँ यहाँ टर्मिनल भेलोसिटी पनि निकाल्ने सोधिरहेको हुन्छ है। टर्मिनल भेलोसिटी एउटा यसो यो लिक्विड छ, त्यसमा चाहिँ सिक्काको छ होइन, त्यसको अब टर्मिनल भेलोसिटी कति हुन्छ त्यस खालको क्वेसन सोधिरहेको हुन्छ यसमा है। ल अब अर्को च्याप्टर हेरेर हिट एन्ड थर्मोडाइनामिक्समा आएर अब फर्स्ट लबाट तपाईँहरूले चाहिँ पढ्नुपर्ने भने चाहिँ होइन आइसोथर्मल प्रोसेसहरू क्या, आइसोथर्मल प्रोसेस, एडियाबेटिक प्रोसेसहरू तिनीहरूको चाहिँ सोधिरहेको हुन्छ। अनि तपाईँहरू चाहिँ यहाँबाट सोध्ने भने चाहिँ होइन तपाईँ त्यो प्रोसेसहरू चाहिँ नछोड्नु होला है, प्रोसेस थर्मोडाइनामिक प्रोसेसहरू सबै पढ्नु होला। अनि त्यसपछि तपाईँहरूले चाहिँ इन्टरनल एनर्जी र फर्स्ट हेरेर अब फर्स्ट what is first ल भनेर सोधिरहेको हुन्छ कि होइन, त्यस्तो पढ्नु होला है। अब के अरे इन्टर के अरे यो आइसोथर्मल र एडियाबेटिक तिनीहरूको चाहिँ अब रिलेसन तपाईँहरूले चाहिँ सोधिरहेको हुन्छ है। अब हेर यहाँबाट तपाईँहरूले चाहिँ अब न्युमेरिकल सोध्ने भनेको चाहिँ तपाईँहरूले चाहिँ अब फर्स्ट ल त्यही फर्स्ट लको होइन तपाईँहरूले चाहिँ रिलेटेड हो सोध्ने भने यसमा होइन। त्यसपछि अरू सोध्ने भनेको तपाईँहरूले चाहिँ यसमा स्पेसिफिक हिट क्यापेसिटी अफ के स्पेसिफिक क्यापेसिटी अफ ग्यास निकाल्ने सोधिरहेको हुन्छ है। अब सेकेन्ड ल अब धेरैले अब स्किप गर्छ होइन, तर स्किप नगर्नु होला, यहाँबाट चाहिँ फिक्स क्वेसन फिक्स सोधिरहेको हुन्छ होइन। यहाँबाट सोध्ने भने चाहिँ बढी जस्तो न्युमेरिकल सोधिरहेको हुन्छ होइन। अब यहाँ यो गाह्रो लाग्छ धेरैलाई होइन, तर यहाँबाट के पढ्नु होला भने चाहिँ तपाईँहरूले अब थर्मोडाइनामिक सिस्टमहरू पढ्नु होला होइन, सिस्टमहरू पढ्नु होला। र त्यसपछि यहाँबाट तपाईँहरूले चाहिँ सेकेन्ड ल थर्मोडाइनामिक्स भनेको के हो त्यो पढ्नु होला। र अब हिट इन्जिनबाट पढ्नु होला, तपाईँहरूले चाहिँ धेरै सोचिरहेको छ कार्नोट इन्जिन त्यो नपढ्ने होला, बरु कार्नोट इन्जिनको फर्मुला पढेर चाहिँ त्यो कार्नोट इन्जिनको चाहिँ न्युमेरिकलमा सोध्न सक्छ है। ल इन्टरनल कम्बसन भनेको के हो, इन्ट्रोपीबाट इन्थेल्पी चाहिँ हेर्नु होला ल, इन्ट्रोपी र इन्थेल्पी चाहिँ हेर्नु होला, त्यो सोध्छ। अब इलेक्ट्रिसिटी एन्ड थर्मो के अरे इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हेर्नु त सुरुको एउटा च्याप्टरबाट सुरुको च्याप्टरबाट तपाईँहरू चाहिँ किर्चफ ल भयो है त, किर्चफ ल भयो, व्हिटस्टोन ब्रिज भयो होइन, व्हिटस्टोन ब्रिज छैन कि होइन, व्हिटस्टोन ब्रिज छ, किर्चफ ल छ है, म व्हिटस्टोन ब्रिज लेखिदिन्छु है। ल एकदम इम्पोर्टेन्ट हो है, व्हिटस्टोन ब्रिज तपाईँको चाहिँ छोड्नु नहुने क्वेसन हो है, यो सोधिरहेको हुन्छ। त्यस किर्चफ ल भइसक्यो होइन, पोटेन्सियल यो च्याप्टरको मैले पुरै चाहिँ के अरे यो सबै सोल्युसनहरू च्यानलमा राखिदिएको छु होइन, हेर्नु होला। इन्टरनल रेजिस्टेन्स निकाल्ने होइन, मिटर ब्रिजको सोध्छ, ग्याल्भोमिटरदेखि एमिटर र ग्याल्भोमिटरदेखि भोल्टमिटरमा चेन्ज गर्ने, एउटा क्वेसन स्योर नै हो, यहाँबाट 98% भनेको छ हेर त, 95% छ है, यो डिस्ट्रिब्युटर 98% नै फिक्स हो है। ल न्युमेरिकलमा तपाईँहरूले ओल्ड एजमा हेर्नु होला, ओल्ड एजमा जति क्वेसनको होइन 1.53 भोल्ट आएको होइन, 6 सेन्टिमिटर आएको क्वेसन छ, त्यस्तै खालको क्वेसन सोध्छ, त्यही तपाईँहरूले प्र्याक्टिस गर्नु होला, त्यही प्र्याक्टिस गर्नु पनि तपाईँ पुग्छ कि होइन। अनि त्यसपछि तपाईँहरू चाहिँ यहाँ 5 ओम निकाल्ने होला, 2 एम्पियर होइन, यो एउटा तपाईँहरूको चाहिँ ओल्ड एज गोल्डमा होला कि होइन, यति एन्सर आएको क्वेसन होला, यहाँ यति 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 होइन एन्सर आएको क्वेसन हेर्नु होला, त्यो क्वेसन प्र्याक्टिस गर्नु होला, त्यस्तै त्यस्तै खाले अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला, यति भएपछि पुग्छ।
है। ल अर्को के छ भने के यो के भयो हाम्रो इलेक्ट्रिक सर्किट भयो होइन। त्यसपछि हाम्रो अब थर्मो इलेक्ट्रिक इफेक्ट छ। थर्मो इलेक्ट्रिक इफेक्ट के छ भने चाहिँ यसमा सिबेक इफेक्ट, पेल्टियर इफेक्ट होइन, थम्सन इफेक्ट, जोल्स इफेक्ट होइन, यिनीहरूबाट सोधिरहन्छ होइन। इफेक्टहरूबाट सबै कम्पेयर गरेर पढ्नु होला, यहाँबाट सोध्छ है। अनि यिनीहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सोधिरहेको हुन्छ धेरैचोटि। अब थर्मोपाइल थर्मोकपल पनि सोधिरहेको हुन्छ, तर यहाँ तपाईँहरूले चाहिँ गाह्रो लाग्छ भने चाहिँ स्किप गर्दा पनि हुन्छ है। तर अब यो इएमएफ भेरिएसन अफ टेम्परेचर यो नसोध्नु होला, एकदमै सोधिरहेको हुन्छ होइन। सबैभन्दा बढी सोध्ने यो हो, त्यसपछि यो हो है। ल यी दुइटा चाहिँ पढ्नु होला मजाले, यहाँबाट चाहिँ यो न्युमेरिकल सोध्दैन। अब म्याग्नेटिक फिल्ड एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट तपाईँहरूले बायोट सेभार्ट ल, बायोट सेभार्ट ल र एम्पियर्स ल दुइटाबाट चाहिँ एउटा स्योर नै हो डेरिभेसन है। अब यहाँ तपाईँहरूले एम्पियर्स लबाट सोलिनोइडको सेल्स के अरे सोलिनोइडको तपाईँहरूले चाहिँ डेरिभेसन गर्नुभयो चाहिँ पुग्छ, त्यही सोधिरहेको हुन्छ म्याक्सिमम् टाइम होइन एम्पियर्स लबाट चाहिँ। अब बायोट सेभार्टबाट तपाईँहरूले चाहिँ सर्कुलर अनि स्ट्रेट कन्डक्टर र सोलिनोइड यी तिनवटा पढ्नु होला, तिनवटाबाट एउटा स्योर नै हो है। ल अर्को के छ भनेपछि तपाईँहरूलाई यहाँ डेरिभेसनमा हेर त, force between two parallel current carrying parallel wire है, force between two current carrying parallel वायरहरूबाट चाहिँ त्यो निकाल्ने चाहिँ दुईवटा होइन प्यारल वायरहरूबाट चाहिँ तिनीहरू बिचको फोर्स निकाल्ने चाहिँ फर्मुला सोधिरहेको हुन्छ होइन। त्यो चाहिँ मजाले पढ्नु होला है, इम्पोर्टेन्ट हो। मान्छेको दुइटा सोध्दैन त्यो सोधिदिन्छ क्या, भाग्य विक्रियाबाट चाहिँ के हुन्छ, त्यही भएर नछोड्ने है यो चाहिँ। अब लोरेन्स फोर्स सोधिरहेको हुन्छ होइन एक मार्क्समा तपाईँहरूको चाहिँ, यसको फर्मुला पनि तपाईँहरूको चाहिँ न्युमेरिकलमा काम लाग्छ है। अब हल इफेक्ट भयो, त्यसपछि मोमेन्ट कोइल ग्याल्भेनोमिटर पनि सोधिरहेको हुन्छ, तर रिस्क नलिने पढ्नु होला, तर यो चाहिँ अब स्किप गर्नै हुन्छ जस्तो लाग्छ मलाई मेरो तर्फबाट है। अब हेर यसको न्युमेरिकल लागि तपाईँहरूले चाहिँ रिसेन्ट 2082को चाहिँ न्युमेरिकलहरू प्र्याक्टिस गर्नु होला। र त्यसपछि तपाईँहरूले चाहिँ है, तपाईँहरूले ओल्ड एजमा हेर्नु होला, ओल्ड एजमा तपाईँहरूले चाहिँ यति आन्सर 7.065 into 10⁵ Tesla आएको भए त्यो वाला क्वेसनहरू, त्यो वाला क्वेसन छ नि होइन, त्यो क्वेसन प्र्याक्टिस गर्नु होला र त्यस्तै त्यस्तै अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला है। ल अनि तपाईँहरू चाहिँ यो हेर त, यो तपाईँहरू चाहिँ यो फर्मुला छ नि तपाईँहरू चाहिँ है, यो एक्सिसमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्नेवाला, यो तपाईँहरूले चाहिँ अब यो यसको चाहिँ खासमा तपाईँहरूले चाहिँ गर्नु पर्दैन के अरे डेरिभेसन, तर न्युमेरिकल चाहिँ यसको यो फर्मुला युज गरेर चाहिँ यो सोधिरहेको हुन्छ कि, त्यही भएर यो फर्मुला युज याद गर्नु होला र यही तपाईँले यही फर्मुला युज हुनेवाला न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नु होला है। अनि तपाईँहरूले चाहिँ सुरुमा होइन, सुरुमा तपाईँहरूले चाहिँ यो एउटा सुरु भएको है क्वेसनहरू, क्लोजली वान कोइल भन्नेबाट सुरु भएको क्वेसनहरू छ ओल्ड जोनमा, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला। र होरिजेन्टल स्ट्रेट वायर भनेर यसरी सुरु भएको क्वेसनहरू है, यही वर्डबाट यही सेन्टेन्सबाट सुरु भएको क्वेसनहरू छ, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला, त्यहाँबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। ल अर्को छ म्याग्नेटिक प्रोपर्टिज। अब म्याग्नेटिक प्रोपर्टिज चाहिँ तपाईँहरूलाई चाहिँ सोध्ने भनेको चाहिँ हेर त, यहाँबाट भनेको चाहिँ बढी इम्पोर्टेन्ट भनेको चाहिँ डिफ्रेन्स बिट्विन पर्मेबिलिटी र ससेप्टिबिलिटी हो है। अथवा तपाईँहरूले चाहिँ यी दुइटाको होइन सिङ्गल सिङ्गलमा तपाईँहरूले चाहिँ एउटाको चाहिँ सोध्न सक्छ के डेफिनेसन है, पढ्नु होला। अनि यहाँबाट के अरे डिफ्रेन्स बिट्विन के सोध्छ भनेपछि तपाईँहरूले फेरोम्याग्नेटिक र डाइम्याग्नेटिक र पाराम्याग्नेटिक तपाईँहरूले चाहिँ यहाँबाट अथवा पारा र डाइको अथवा डाई र फेरोम्याग्नेटिक मेटेरियलको चाहिँ के सोध्छ डिफ्रेन्स बिट्विन सोध्छ है, यतिबाट पनि पुग्छ ल। अब हेर त यहाँबाट तपाईँहरूले चाहिँ अरू के सोध्छ भनेपछि डबल डबल भएछ है। ल अब यहाँ हेर त च्याप्टर 5 छ हाम्रो इलेक्ट्रिक के छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लगाएर। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा त तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ होइन यहाँबाट तपाईँले यो एनर्जी स्टोर इन इन्डक्टर है सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट। त्यसपछि सेल्फ इन्डक्सन भनेको के हो, म्युचुअल इन्डक्सन भनेको के हो त्यो पढ्नु होला। एडी करेन्ट पनि इम्पोर्टेन्ट नै छ है। त्यसपछि अब लेन्स ल पढ्नु होला इम्पोर्टेन्ट होइन। त्यसपछि फ्राडेज लहरू लेन्स लहरू तपाईँ एकदम इम्पोर्टेन्ट छ, तर मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो है एनर्जी स्टोर इन्डक्टर है। अघिल्लो साल सोधेको क्या हो अनि त्यो पनि छोड्ने होइन है। ल अन्त सेल्फ इन्डक्सन सोध्छ कि यही छ त अब यहाँ डेरिभेसनको नाममा, त्यही भएर यो इम्पोर्टेन्ट हो। एसीबाट हेर, अब एसीबाट तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो हो है, सिआर एलआर र एलसिआर। अब एलसिआरमा पनि तपाईँहरूले चाहिँ इम्पिडेन्स निकाल्ने, क्यू फ्याक्टर निकाल्ने, त्यसपछि रेजोनेन्स र पावर फ्याक्टर है। पावर फ्याक्टर नपढे पनि होइन तपाईँहरूले चाहिँ रेजोनेन्स पढ्नु होला, क्यू फ्याक्टर पढ्नु होला र इम्पिडेन्स निकाल्ने पढ्नु होला है। अब न्युमेरिकल पनि तपाईँहरूले एलसिआरबाट नै आउँछ होइन, एलसिआरबाट नै पढ्नु होला। र यसमा नै बढी सोध्ने भने चाहिँ अरू तपाईँहरूले चाहिँ वाटलेस करेन्ट र चककुल बारेमा सोध्ने हुन्छ होइन सर्ट क्वेसनको लागि चाहिँ। अनि त्यसपछि तपाईँहरूले 2 मार्क्समा है, 2 मार्क्समा तपाईँहरूले रिलेसन भयो बिट्विन होइन मेन के अरे मेन भ्याल्यु र पिक भ्याल्यु अथवा आरएमएस भ्याल्यु र पिक भ्याल्यु है। यदि तपाईँले रिस्क नलिने भएपछि चाहिँ यो पढ्नु होला, रिस्क लिने भएपछि चाहिँ छोड्नु होला है। तपाईँहरूले चाहिँ बरु यो तिनटै पढ्नु होला मजाले है, पुग्छ ल। तपाईँहरूले चाहिँ आज सबै फिजिक्सको मैले इम्पोर्टेन्ट क्वेसनहरू भनिदिएँ है। योभन्दा अबदेखि चाहिँ यो इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ आउँदैन, त्यही भएर यो लास्ट हो, तपाईँहरूले नछोड्नु होला। यहाँबाट सोध्छ 60+ जान्छ, 65 ए प्लस नै आउँछ है। यो यदि तपाईँहरूले यति सबै गर्नुभयो भने चाहिँ स्योर नै ए प्लस आउँछ है, यति पनि मात्र पढ्नुभयो भने है। ल आज भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। तपाईँहरूले चाहिँ कुनै क्वेसन अथवा कुनै अन्य टपिकहरूमा भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरेर हेल्प गर्नुहोला।
भन्न चाहन्छु। र म तपाईँहरूलाई एन्ड अफ the टाइममा चाहिँ अब फेरि पनि तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु है। सबैजना राम्रोसँग लेख्नु होला है। ल, केही समस्याहरूले चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके,